मुम्बई, चेन्नई, कलकत्ता आदि क्षेत्रहरूमा बिचल्नी परेका पहाडवासीहरूको निम्ति खाद्य सामग्री वितरण गरिरहेको जीटीए सूचना एवं सांस्कृतिक विभागका सहनिर्देशक भानुकान्त घिसिङले बताएका छन्। दिल्लीमा जीटीएका कर्मचारीहरूको सङ्ख्या कम रहेको कारणले वितरण कार्यमा केही समस्याहरू भइरहेको भए तापनि निरन्तर रूपमा खाद्य सामग्री वितरण भने भइरहेको पनि उनले बताएका छन्।
र आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हामी दार्जिलिङका जति लोकल च्यानल्सहरू छन्, तपाईँहरू जति हेरेर बसिरहनु भएको छ र तपाईँहरूको निम्ति एउटा विशेष च्यानलको माध्यमबाट हामी एउटा जानकारी गराउन आइरहेको छौँ। सर्वप्रथम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यहाँहरू सबैलाई ज्ञात भएकै कुरा हो, यो हालमा जुन कोभिड-19को यो जुन महामारी चलिरहेको छ, यसको सङ्क्रमण रोकथामको निम्ति अहिले देशभरि नै लकडाउनको प्रक्रिया चलिरहेको तपाईँहरूलाई सर्वविदितै छ। तपाईँहरू पनि आफ्नो आफ्नो घरमा बसेर सुरक्षितसित बसिरहनु भएकै छ। र यसै सन्दर्भमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले देशका कतिपय ठाउँहरूमा हाम्रा दार्जिलिङका गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका यो क्षेत्रभित्र परेका हाम्रा बासिन्दाहरू कतिवटा जग्गामा लकडाउनमा उहाँहरू स्ट्यान्डर्ड भएर बस्नुभएको छ। कतिजना आफ्नो बिमारी देखाउन जाँदाखेरि उहाँ घरमा बस्नुभएको छ, कति पढाइको बारेमा, र यस बारेमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सक्रिय रहेको छ र उहाँहरूको कतिवटा असुविधालाई ध्यानमा राखेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदयको विशेष निर्देशमा जीटीएको तर्फबाट राहतको कतिवटा हामी सामग्रीहरू बाँडिरहेछौँ, विशेष गरेर खाना रासनहरू हामीले बाँडिरहेको, वितरण गरिरहेका छौँ र यो प्रक्रिया हालमा पनि चलिरहेको छ। यो जानकारी तपाईँहरूलाई हामी गराउन आज यहाँ बोलाएको थियौँ। र अर्को एउटा सानो म यहाँ जानकारी गराउन चाहन्छु। अब यो जुन चाहिँ खाद्यान्न जुन चाहिँ हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ अहिले, मैले अघि भनिहालेँ दिल्ली बम्बईतिर। र दिल्लीमा चाहिँ अब मैले भने अघि नै हाम्रो स्टाफहरू एकदमै कम्ती छन् र हामीले भोलिन्टियर्सहरू पनि त्यसमा युटिलाइज गरिरहेका छौँ। र अब कतिवटा ल्याप्सेसहरू डिस्ट्रिब्युसनमा कतिवटा ल्याप्सेसहरू भएकोमा हामीले सुन्नमा आयो, खाना बाँड्दाखेरि के कतिवटा त्यो ल्याप्सेसहरू पनि हाम्रोमा जान्नमा आएकोले गर्दाखेरि र आजदेखि फेरि हाम्रो अनरेबल चेयरम्यानले एउटा नयाँ प्रकारले फेरि खाना डिस्ट्रिब्युसनको लागि एउटा नयाँ फेरि उहाँले एउटा हामीलाई निर्देश दिनुभएको छ र त्यो प्रकारले नै दिल्लीमा सायद अब यो भोलि पर्सिदेखि हामी खाद्य वितरण गर्छौँ। अलिकति एउटा कसैलाई जिम्मा दायित्व दिएर उहाँले सबै खानाहरू व्यवस्था गरेर हाम्रो डिपार्टमेन्ट जीटीएको अफिसियल्स अनि जति हाम्रा भोलिन्टियर्स उहाँहरूले चाहिँ त्यसलाई बाँडिदिनुहुन्छ र अलिकति स्ट्रिमलाइन गर्ने हामीले एउटा यो चाँजो मिलाएका छौँ।
वितरण गर्नुहुँदैछ जिटिएको तर्फबाट?
र अहिले मिलाइ चाहिँ हामीले अहिले चाहिँ दिल्ली, मुम्बई, चेन्नई, कलकत्तामा चाहिँ हाम्रो विशेष गरेर हाम्रो अब दिल्लीमा चाहिँ हाम्रो आफ्नो गोर्खा वेलफेयर सेन्टर पनि आफ्नो रहेको छ जीटीएको, र त्यहाँको स्टाफहरूलाई हामीले मोबिलाइज गरेका छौँ र एकदमै कम्ती मात्रामा स्टाफ भएकोले गर्दाखेरि भोलिन्टियर्सहरू दिल्लीमा विशेष गरेर मुम्बई, चेन्नईतिर त हाम्रो बेङ्गलुरुतिर त हाम्रो जीटीएको कुनै त्यस्तो आधिकारिक हाम्रो अफिसहरू नभएकोले गर्दा त्यहाँका भोलिन्टियर्सहरू जो स्वेच्छाले आउनुभएको छ उहाँहरूको मार्फतबाट हामीले यो राहतको कतिवटा सामग्रीहरू बाँडिरहेको छौँ। दिल्लीमा पनि हाम्रो विशेष भोलिन्टियर्सहरू नै हाम्रो स्टाफहरूसँगै उहाँहरू भोलिन्टियर्सहरू पनि उहाँहरूले स्वयंसेवी संस्थानहरू पनि छन्, कति इन्डिभिजुअल्सहरू पनि छन्, उहाँहरूले अगाडि आएर हामीलाई सघाइरहेको।